हाम्रो विषय के छ अरे? टिएसए, एकल खाता कोष प्रणाली। ध्यान दिनु ल, विषय धेरै महत्त्वपूर्ण हो, क्वेसन प्राय आउने गर्छ। खाता सूचीको तथ्य वर्गीकरण लेख्ने हो कि अरू त्यो के अरे सङ्केतहरूको नम्बर लेख्नु पर्दैन है। व्यवस्था भन्यो भने आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी खाता भनेको थियौँ नि। लास्टमा तिनवटा शून्यले आधार, दुईटाले मूल, एउटाले शीर्षक, अरूलाई उपशीर्षक। एकबाट सुरु हुनेले राजस्व, दुईबाटले के चालु खर्च, तिनबाटले के सम्पत्ति र दायित्व। त्यही त भनेको छौँ, त्यही त लेख्ने हो है। अब यहाँ ध्यान दिने, टिएसए एकल खाता कोष प्रणाली, सिङ्गल अकाउन्ट सिस्टम भनेको ट्रेजरी सिङ्गल अकाउन्ट सिस्टम। ल ध्यान दिने, यो भनेको के हो भन्दा यहाँ लेखेरै बुझाउँछु, हेर्नुहोस् है। एक जिल्ला, एउटा जिल्लामा एक कोलेनिका, अहिले नलेख्ने पछि लेखौँ ल। कोलेनिका इक्वल टु एक सरकारी कारोबार गर्ने बैङ्क, कुन रे? एक सरकारी कारोबार गर्ने बैङ्क र उक्त बैङ्कमा कोलेनिकाको एकल खाता रहने, एकल खाता रहने पद्धति। हेर्नुहोस् त, यो भनेको के रहेछ? एउटा जिल्लामा एउटा कोलेनिका हुने, जहाँ पनि त्यही हो, 77वटा कोलेनिका छन् है। एउटा जिल्लामा एउटा कोलेनिका हुने, ठिक छ। एक जिल्ला इक्वल टु एक कोलेनिका र प्रत्येक जिल्लामा एउटा सरकारी आर्थिक कारोबार गर्ने बैङ्क तोक्ने भनेको तोकिन्छ, कोलेनिकाले तोक्छ र त्यो बैङ्कमा कार्यालयका खाता हुँदैनन्। कसको खाता हुन्छ? कोलेनिकाको खाता हुन्छ र सबै कारोबारहरू कोलेनिकाको माध्यमबाट ब्याङ्कबाट हुन्छ। यसरी सञ्चालित हुने अथवा यसका लागि विकास गरेको सिस्टमलाई टिएसए भनिन्छ। बुझ्नुभयो? सिम्पल के, एउटा जिल्ला, एउटा जिल्लामा एउटा कोलेनिका हुने अनि एउटा सरकारी कारोबार गर्ने ब्याङ्क हुने र त्यो ब्याङ्कमा चाहिँ कार्यालयको खाता नभई कोलेनिकाको खाता रहने पद्धतिलाई के भनिन्छ? एकल खाता कोष प्रणाली भनिन्छ। सिङ्गल भनेको सिङ्गल भएकाको खाता होइन, बुझ्नु भनेको एउटा जिल्ला, एउटा कोलेनिका, एउटा सरकारी कारोबार गर्ने ब्याङ्क र त्यो ब्याङ्कमा कोलेनिकाको खाता रहने सिस्टमलाई कोलेनिका के अरे कोलेनिका भन्न आयो, एकल खाता कोष प्रणाली भनिन्छ। ल ध्यान दिनु यो। अब मैले यसलाई लेख्ने तरिकाले बुझाउँछु। यो भनेको के हो भन्दा सरकारी कार्यालयका नाममा रहेका बहु, बहु भनेको के हो? धेरै है। सरकारी कार्यालयका नाममा रहेका बहु खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गर्न अवलम्बन गरिएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई के भनिन्छ? टिएसए भनिन्छ। सरकारी कार्यालयका नाममा रहेका बहु खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गर्न अवलम्बन गरिएको पद्धतिलाई भने पनि हुन्छ है। अवलम्बन गरिएको पद्धतिलाई के भनिन्छ? टिएसए भनिन्छ। कसरी? सरकारी कार्यालयका नाममा रहेका बहु खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गर्न विकास गरिएको सिस्टम अथवा एउटा पद्धतिलाई के भनिन्छ? टिएसए भनिन्छ। यो एक जिल्ला, एक कोलेनिका, एक सरकारी कारोबार गर्ने ब्याङ्क र उक्त ब्याङ्कमा कोलेनिकाको मात्र एकल खाता रहने पद्धति हो। यो के हो रे? एक जिल्ला, एक कोलेनिका हो, एउटा सरकारी कारोबार गर्ने ब्याङ्क र त्यो ब्याङ्कमा कोलेनिकाको खाता रहने के हो? पद्धति हो। बुझिन्छ भनेको यसले सार्वजनिक कोषको परिचालन र व्यवस्थापनलाई केलाई रे? यसले सार्वजनिक कोषको परिचालन र व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित, वैज्ञानिक र उपयुक्त तुल्याउने गर्छ। बुझिन्छ भनेको यसले अथवा यसको माध्यमबाट, टिएसए को माध्यमबाट हेर्नुहोस् त, ब्याङ्किङ कमिसन कम गर्न भनिन्छ। भनेको जस्तै पहिला के थियो भन्दा ल मानौँ काठमाडौँ जिल्लामा 300वटा सरकारी कार्यालय छन् भने 300वटा सरकारी कार्यालयले तपाईँ हामीले हजुरले हामीले एउटा मान्छेले पनि 3-4वटा 5वटा ब्याङ्कमा खाता खोले जस्तै सरकारी कार्यालयले विभिन्न 5-7वटा 10वटा ब्याङ्कमा खाता खोलिदिने, जताततैबाट कारोबार सञ्चालन गर्ने। त्यो हुँदा धेरै खाता सञ्चालन गर्नुपर्दा एउटा झन्झटिलो हुने, खाता सञ्चालन गरे बापत हजुर हाम्रो खाता सञ्चालन गरे बापत पनि ब्याङ्कले विभिन्न चार्जहरू काट्छ नि, एटिएम शुल्क भन्छ, अर्को रिन्यू भन्छ, के भन्छ, हो ती शुल्क पनि धेरै लाग्ने हो। धेरै खाता सञ्चालन गर्दा शुल्क पनि धेरै लाग्यो, व्यवस्थापन गर्न पनि अप्ठ्यारो हुने र सरकारी कोषको यथार्थ अवस्था चित्रण गर्न पनि कठिन हुने त्यस्तो अवस्था थियो। त्यही अवस्थालाई नियन्त्रण गर्नका लागि अथवा न्यूनीकरण गर्नका लागि यो टिएसए सिस्टम ल्याइएको। तसर्थ यसले सरकारले ब्याङ्कलाई तिर्नुपर्ने ब्याङ्किङ कमिसन कम गर्न, के गर्न अरे? ब्याङ्कलाई तिर्नुपर्ने ब्याङ्किङ कमिसन कम गर्न, सरकारी कोषको त्यही हिजो हामीले भनेको थियौँ नि रियल टाइम रिपोर्टिङ गर्न, के गर्न अरे? सरकारी कोषको रियल टाइम रिपोर्टिङ गर्न तथा सरकारी कोषलाई हजुरको के गर्न भन्दा व्यवस्थित र वैज्ञानिक तुल्याउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ है। नेपाल सरकारको विक्रम सम्वत 2065 कहिले रे? विक्रम सम्वत 2065 माघ 15 को निर्णय अनुसार कहिले गरे?
नेपाल सरकारको विक्रम सम्वत 2065 माघ 15 को निर्णय अनुसार विक्रम सम्वत 2066 मङ्सिर 1 देखि, हेर्नुहोस् त, 2066 साल मङ्सिर भनेको 8 होइन, 66 मङ्सिर 1 गतेदेखि भक्तपुर जिल्लाबाट यो टिएसए प्रणाली लागू गरिएको हो। ल हेर्नुहोस्, यो दुईवटा विषय बुझ्ने है। नेपाल सरकारको 65 10 15 को निर्णय अनुसार विक्रम सम्वत 2066 मङ्सिर 1 गतेबाट टिएसए सिस्टम भक्तपुर जिल्लादेखि लागू भएको भने आर्थिक वर्ष 2070-71 देखि यो मुलुकभर लागू गरिएको हो। बुझिन्छ भनेको। यसमा सबै सरकारी कार्यालयको खाता जिल्ला स्थित कोष तथा लेखा नियन्त्रकको कार्यालयमा हुने अथवा कार्यालयमा चाहिँ खाता रहने र कोलेनिकाको खाता सम्बन्धित ब्याङ्कबाट सञ्चालन गर्ने गरिन्छ। यसलाई भनिन्छ टिएसए। यसलाई व्यवस्थित तुल्याउनका लागि एकल खाता कोष प्रणाली सञ्चालन निर्देशिका 2000 कति 73 प्रचलनमा छ भन्ने हो। के भन्ने हुनुहुन्छ? यो सरकारी कोष ठिक छ, यो सरकारी कोष व्यवस्थापनको के हो? नवीनतम मान्यता भन्नुहुन्छ, ठिक छ है। माघ 15 को निर्णय अनुसार, 25 होइन, माघ 15 को निर्णय अनुसार 66 मङ्सिर 1बाट सुरु भएको हो भन्ने त्यही नै हो है। ढुक्क हुने। फेरि एकचोटि सुन्ने, सरकारी कोष व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन, हेर्नुहोस् के अरे, अथवा हामीले के भन्यौँ अघि, सरकारको नाममा रहेका, फरक भाषा भनेको थियौँ है, सरकारको नाममा रहेका बहु खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गर्न अवलम्बन गरिएको पद्धतिलाई एकल खाता कोष प्रणाली भनिन्छ। यो एक जिल्ला एक कोलेनिका सरकारी कारोबार गर्ने ब्याङ्क र उक्त ब्याङ्कमा कोलेनिकाको एकल खाता रहने पद्धति हो। यसको माध्यमबाट कार्यालयले ब्याङ्कलाई अथवा सरकारले ब्याङ्कलाई तिर्नुपर्ने ब्याङ्किङ कमिसन कम गर्न, सरकारी कोषको रियल टाइममा रिपोर्टिङ गर्न, प्रतिवेदन गर्न, तथ्याङ्क प्राप्त गर्न भनेको बुझिन्छ भनेको, तथा सरकारी कोष व्यवस्थापनको कार्यलाई व्यवस्थित वैज्ञानिक उपयुक्त तुल्याउन मद्दत पुग्छ बुझिन्छ भनेको। अनि अर्को विषय यसमा चाहिँ हेर्नुहोस् त, जिल्ला स्थित सरकारी कार्यालयहरूले ब्याङ्कमा के अरे कोलेनिकामा खाता खोल्ने र कोलेनिकाले ब्याङ्कमा खाता खोली कोलेनिकाको नाममा रहेको ब्याङ्किङ खाताबाट सम्पूर्ण आर्थिक कारोबारहरू सञ्चालन गर्ने गरिन्छ। यसले सरकारी निकायका नाममा रहेका 12-13 हजार भन्दा बढी खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गरेको छ। नेपालमा नेपाल सरकारको भनेको मन्त्री परिषदको 2065 10 15 माघ 15 को निर्णय अनुसार विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि भक्तपुर जिल्लाबाट टिएसए सिस्टम लागू गरिएको हो भने विक्रम सम्वत भन्दा पनि आर्थिक वर्ष भनौँ, आर्थिक वर्ष 2070-71 देखि यो प्रणाली मुलुकभर लागू भएको हो। यो सरकारी कोष व्यवस्थापनको नवीनतम मान्यता हो है। यो के हो अरे? सरकारी कोष व्यवस्थापनको नवीनतम मान्यता हो र यसलाई प्रभावकारी तुल्याउनका लागि एकल खाता कोष प्रणाली सञ्चालन निर्देशिका 2073 प्रचलनमा छ भन्ने हो। सकिन्छ भनेको सर अन्त नारायण के छ नि, 81वटा कार्यालय होइनन् बाप, क्लियर हुने। 77वटा के कोलेनिका, काठमाडौँमा कोलेनिका एउटै मात्र छ, त्यहाँ चाहिँ भुक्तानी केन्द्र भनेर धेरै चाप हुने भएको भएर, धेरै कार्यालय हुने भएको भएर 4वटा भुक्तानी केन्द्र थपिएको, कोलेनिका 77वटै हुन्। होइन्छ भनेको ध्यान दिने है। ल सारौँ कि भनौँ, ल एकचोटि सुन्ने फेरि। सरकारको नाममा रहेका बहु खाताहरूलाई कटौती गरी सीमित खातामा रूपान्तरण गर्न अवलम्बन गरिएको पद्धतिलाई एकल खाता कोष प्रणाली अथवा टिएसए भनिन्छ। यो एक जिल्ला एक कोलेनिका एक सरकारी कारोबार गर्ने ब्याङ्क र उक्त ब्याङ्कमा कोलेनिकाको एकल खाता रहने पद्धति हो। यसको माध्यमबाट ब्याङ्किङ कमिसन घटाउन अथवा कम गर्न, सरकारी कोषको रियल टाइममा रिपोर्टिङ गर्न अथवा प्रतिवेदन गर्न तथा सरकारी कोष व्यवस्थापनलाई व्यवस्थित र वैज्ञानिक अथवा वैज्ञानिक र उपयुक्त तुल्याउन मद्दत पुग्छ। यो सरकारी कोष व्यवस्थापनको नवीनतम मान्यता अथवा अवधारणा हो। नेपाल सरकारको विक्रम सम्वत 2065 10 15 को निर्णय अनुसार टिएसए सिस्टम विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि भक्तपुर जिल्लाबाट लागू भएको हो भने आर्थिक वर्ष 2070-71 देखि टिएसए मुलुकभरि लागू गरिएको छ। यसलाई चाहिँ प्रभावकारी तुल्याउन एकल खाता कोष प्रणाली सञ्चालन निर्देशिका 2073 प्रचलनमा छ।